अब अहिले गाली खान पर्छ भने पनि म तयार हो क्या। अहिले चाहिँ सत्य कुरा बोलिदिनु पर्यो। अहिले सत्य कुरा तिनवटा कुरामा गर्छु। एउटा कुरा, जसले आन्दोलनमा हुमिनको निमित्त त्यो प्रोत्साहन गरेर स्ट्याटस लेख्यो र भोलिपल्ट ठ्याङ ठ्याङ गोली लाएर ती बच्चाहरू 19 जनाको ज्यान गयो, उनलाई चाहिँ हत्या दुरुसान लाग्छ लाग्दैन?
प्रहरी मार्नेलाई छानी छानी समातिँदैछ, प्रहरी मार्नेलाई छानी छानी समातिँदैछ, त्यो बच्चा बच्ची मार्नेलाई चाहिँ समात्नु पर्दैन?
ए त्यो विषय हो। कठोरभन्दा कठोर कारवाही पहिला ती कलिला बच्चा मार्नेलाई हुनपर्छ। त्यहाँ चेन अफ कमान्ड होला, सबभन्दा माथि प्रधानमन्त्री छ, गृहमन्त्री छ, त्योभन्दा तल सिडिओ छ, सिडिओले आदेश दिएको त्यो फिल्डमा खटिएको त्यो को अधिकृत हो उहाँ छ, हो कि भन्नुहोस् त, होइन?
फिल्ड कमान्डर
त्यस कारणले गर्दा यी जो जो चाहिँ चेन अफ कमान्डमा पर्छन् यिनीहरूलाई तत्काल चाहिँ तपाईँको चाहिँ यो 3 महिना होइन क्या, 15 दिनको छानबिन आयोगले हुन्छ।
3 महिना भने त 3 महिनामा त अनि के अरे 3 महिनाको त यिनीहरूले उठेर उल्टो हिर्काउनु भइसक्छन्।
यो 3 महिना, यो चाहिँ तपाईँको 6 महिना भन्ने भनेको सकियो। कस्तो कुराहरू हुन्छ। त्यही भएर त मैले पटापट भन्छु नि, 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो हुन्छ। यहाँ 3 महिना पछाडि त मन्त्री पनि ज्यान गर्दन यत्रो भइसकेको हुन्छ, गाला रातो र पिरो भइसकेको हुन्छ। अनि कहाँ उसले चाहिँ त्यो घाइते त्यो शहीदलाई चाहिँ उसले सम्झिन्छ त? न्यायको निमित्त पनि, आत्माको शान्तिको निमित्त पनि ती हत्याराहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ एउटा। दोस्रो कुरो, जो धनजनको क्षति गरेका छन् आन्दोलनकारीको नाममा घुसेर, तिनीहरूलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ। हेर्नुहोस्, सिंहदरबार जलायो त्यो जेनजीले जलायो होला, संसद भवन त्यो जेनजीले जलायो।
अहिले अरूको उचालाइमा गएर कसले जलायो थाहा छैन, सिंहदरबार जलाइयो, कसले जलायो? देशलाई माया गर्ने मान्छेले, इतिहासलाई माया गर्ने मान्छेले सिंहदरबार जलायो होला र? पक्कै जलायो। अरू नै कुनै घुसपैठिया तत्त्व हो जो पहिलेदेखि पनि भन्दै थिए त सिंहदरबार जलाउँछु। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रतिर हमला गरेको थोरैपल्ट त भएन।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भिडियो हेर्नुभयो नि तपाईँले,
उनले पनि भने, फेरि
उनले पनि भने दुर्गा प्रसाई र केपी शर्मा ओलीको त बोली एउटै छ अहिले।
यही जेनजी आन्दोलनमा बालेनले के गरे? सरकारी उसबाट पानी बाँडे, तर सिंहदरबार जलिरह्यो। सिंहदरबार भनेको एउटा सम्पदा हो, सर्वोच्च अदालत भनेको एउटा सम्पदा हो, संसद भवन भनेको चाइनाले बनाइदिएको एउटा सम्पदा हो। साँच्चै नेपाली हो भनेदेखि नि रुन्छ। यहाँभन्दा ठुलो अपराध साँच्चै नेपालीले लाउन सक्दैन आगो। सिंहदरबार अब बल्छ। सिंहदरबार 3 दिन बल्दाखेरि नि नगरपालिकामा दमकल थियो, तर बालेनजीले स्ट्याटस लेखी मात्रै रहनु।
दुर्गा प्रसाईले भनेका छन् अब हामी योभन्दा ठुलो विद्रोह गर्छौँ भनेका छन्। अब 21 होइन, 21को डबल हुन्छ हेर्नुहोस् सर, एकै दिन मार्छ,
त्यति मात्रै होइन, अब आन्दोलनमा जानको निमित्त पहिला त्यो मृत्युपत्रमा हस्ताक्षर गरेर जानुपर्छ। हेर्नुहोस्, परिस्थिति त्यो आयो। अब अहिले मैले तपाईँलाई डे फर्स्टमै भनेको छु कि पुराना दलहरूको ढाडमा लट्ठी हानिएको हो, सर्पको ढाडमा लट्ठी हानिएको हो, टाउकोमा हानिएको छैन।
फर्केर टोक्छ भन्नुभयो।
यिनीहरूले फर्केर मात्रै होइन, फर्केर नै टोक्छ, उडेर नै टोक्छ। त्यति गर्दा पनि भेटेन भने त्यो मान्छेको बासना सुँघेर घरमै गएर पनि डस्छ। अहिले हेर्नुहोस्, वडा वडामा मिटिङ चलिरहेछ, 7वटा दलको विज्ञप्ति नै आयो। आज चाहिँ तपाईँको एमालेको अध्यक्षले पनि छोड्नेवाला छैन बोल्नुभयो उहाँले, होइन? प्रचण्डले छोड्नेवाला छैन, शेरबहादुर देउवाले हस्पिटलबाट भनिसके, आजु राणा पनि बोलिसकिन् भन्ने आएको छ आज त। हेर्नुहोस्, भनिसके पछाडि यो चान्चुने कुरा छ। भोलि हामी चाहिँ तपाईँको योभन्दा ठुलो चाहिँ सिभिल वारमा जाँदैछौँ अथवा बाँकी रहेको संरचना सब ध्वस्त गर्ने हो हामीले। अब जति जल्यो अहिले जल्यो, बाँकी रहेको अर्को छ, फेरि अर्को ल्याउँछ, अर्को ल्याउँछ, सिद्धिने हो, मुलुकलाई सिद्धिएन। अनि लास्टमा चाहिँ ब्ल्याक लिस्टेड बनाउने। अब अहिले सेनामाथि नै प्रश्न चिन्ह उठाएको छ कतिपयले, हेर्नुहोस्। अनि त्यस पछाडि के गर्ने भन्दा नेपाली सेना काम लागेन भने विदेशी सेना ल्याउने।
राम्रा भनिएका मान्छेहरू सबैलाई ल्याउने, अब यिनले पनि काम गर्न सकिएन भने पछाडि यो व्यवस्था ठिक छैन भनेर यो व्यवस्था संविधानै फाल्ने अर्को डिजाइन हो भन्दैछन् क्या केही मान्छेहरू।
होइन, त्यो पनि हुनसक्छ। भनिसक्यो त, म संविधान राख्ने कि फाल्ने सोचिरहेको छु भनेर भनिसक्यो एउटा केटोले। त्यसलाई संविधानमा कति धारा छ, कति उपधारा छ, कति दफा छ थाहा छैन फेरि त्यसलाई। अघिल्लो दिन प्रधानमन्त्री नियुक्ति गरेर खुट्टा ढोग्ने, भोलिपल्ट बिहान राजीनामा माग्ने होइन, बाहिर बलटमा बसेर यस्ता कुरा गरेर हुन्छ।
हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
होइन, यो त राम्रा भनिएका मान्छेहरू जस्तो कुलमान घिसिङ होइन, महावीर पुन, अब तपाईँको अहिले जति आएका छन् नि, जस्तो राम्रा भनिएका मान्छेहरू सबैलाई ल्याउने, अब यिनले पनि काम गर्न सकिएन भने पछाडि यो व्यवस्था ठिक छैन भनेर यो व्यवस्था संविधानै फाल्ने अर्को डिजाइन हो भन्दैछन् क्या केही मान्छेहरू।
होइन, त्यो पनि हुनसक्छ। भनिसक्यो त, म संविधान राख्ने कि फाल्ने सोचिरहेको छु भनेर भनिसक्यो एउटा केटोले। त्यसलाई संविधानमा कति धारा छ, कति उपधारा छ, कति दफा छ थाहा छैन फेरि त्यसलाई संविधानको रङ कस्तो छ कस्तो त्यसलाई थाहा छैन। हेर्नु,
अब सांसद विघटन भन्दै थियो अनि रिपोर्टर्स क्लबमा
संविधानको पुस्तक हो, अनि हो त। त्यही भएर मध्यरातमा देख्नु भने एकचोटि सेनालाई थर्काएको, अघिल्लो दिन प्रधानमन्त्री नियुक्ति गरेर खुट्टा ढोग्ने, भोलिपल्ट बिहान राजीनामा माग्ने होइन, बाहिर पलटमा बसेर यस्ता कुरा गरेर हुन्छ। बरु मिराज भाइहरू होइन, बरु त्यो अहिले विराटनगरबाट आएको छ नि एउटा भाइ प्रवेश दाहाल, हेर्नुहोस्, बरु यस्तालाई ल्याउनु पर्थ्यो कि नेतृत्व गर्नको निमित्त।
के दाहाल भन्ने,
ती पनि चाहिँ तपाईँको चाहिँ अरू कहाँ कहाँ चाहिँ अब बाल सेनादेखि लिएर सबै जेन्जी भइसक्यो। हाम्रो बाल सेनालाई पनि त्यो देखिरहेको थिएँ
चुनाव उठ्न नपाएका डाक्टर होइन, चुनाव उठेर लडेकाहरू होइन, चुनावमा घोसेमुन्टो लागेकाहरू सब जेनजी
अनि अब जनयुद्धमा पो बाल सेना थियो त, अहिले पनि जेन्जी हो त भने कति वर्ष 30 त नाघ्यो होला तिनी पनि होइन।
बढी भइसक्यो नि।
अनि के हो के हामीलाई चाहिँ स्ट्याटस लेखेर थर्कायो बालेन शाहले, कोही नआउनु होला भन्यो होइन। अभियन्तादेखि लिएर सांसदहरू, मन्त्री, अरू अरू के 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 भनेर उनले अनेक आरोप लगाएर कोही नआउनु भने। अब उनको इन्ट्रेस्ट रहेछ सुदन गुरुङलाई नेता बनाउने। हेर्नुहोस् कसको इन्ट्रेस्ट हो त यो भने।
उनकै इन्ट्रेस्ट हो त भनेको।
तपाईँ अहिले गाली खान पर्छ भने पनि म तयार हो क्या, अहिले चाहिँ सत्य कुरा बोलिदिनु पर्छ।
त्यसो भए दुर्गा प्रसादले भने जस्तो हो, सिंहदरबार उनकै आशयमा जलाइयो त,
अब मलाई त्यो थाहा छैन। हेर्नुहोस्, अब आज पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भिडियो हेर्नुभयो नि तपाईँले,
उनले पनि भने फेरि
उनले पनि भने दुर्गा प्रसाई र केपी शर्मा ओलीको त बोली एउटै छ अहिले। हेर्नुहोस्, मेरो विचारमा अब भोलि पर्सितिर दुर्गा प्रसाई जान्छन्, अब भोलि पर्सि नगए भने दसैँतिर टिका लाउन जान्छन् कि बाबाटा।
होइन। दुर्गा प्रसादले आज तपाईँको सार्वजनिक गर्नुभयो नि त, एउटा पत्रकार सम्मेलन गर्नुभयो होइन।
हो, धेरै कुरा सार्वजनिक गर्नु होइन, केही कुराहरू शङ्कास्पद छ। हेर्नुहोस्, जस्तै हिजो प्रधान न्यायाधीशको अन्तर्वार्ता हेर्नुभयो तपाईँले, हो, उहाँको अन्तर्वार्तामा र अरू अरूले पनि चाहिँ तपाईँ यो कुरा गरिरहेछन् कि ललितपुरबाट दमकल आयो, काठमाडौँबाट दमकल किन आएन भन्ने कुरा छ।
हेरेँ अलिकति हेरेँ। त्यही त, काठमाडौँबाट चाहिँ ललितपुरको दमकलले पो निभाएको होइन आगो।
हेर्नुहोस्, निभाएको रहेछ चिरबाबु महर्जनले पठाएको
तपाईँले त होइन दमकल आएको थियो भन्नुभएको थियो नि, मलाई याद छ।
होइन दमकल। होइन, मलाई चाहिँ तपाईँको सूचना के थियो भन्दा दमकल आएर निभाएको थियो रातभरि, त्यति सूचना थियो।
तपाईँले रातभरि दमकल आयो भन्नुभयो,
निभायो, 42 गाडी पानीले निभाएको भन्ने कुरा मलाई सूचना थियो, तर ललितपुरको दमकलले रहेछ। हेर्नु, किन नआएको, त्यति मात्रै होइन।
काठमाडौँ महानगरपालिकाको दमकल किन नआएको? अनि 38वटा त एम्बुलेन्स अरूलाई बाँड्ने, अनि आफूसँग थिएन भने त दमकल किन्नु पर्थ्यो नि त।
हो, दमकल किन पर्दैन? दमकल किन छैन नगरपालिकासँग? तपाईँ एउटा सानो फुसको झुप्रो, नगरपालिकाभित्रको फुसको झुप्रो जल्दाखेरि चाहिँ तपाईँको सहरलाई डिस्टर्ब गरेर दमकल जान्छ जाएन?
चैत्र 15 गतेको आन्दोलनमा त्यत्रो आन्दोलनकारीहरूले रोक्दा रोक्दै पनि प्रयास त गरे हो नि।
अनि हो, प्रयास गरेको होइन, दमकल त पठाएको हो नि, जान सकेन अर्को कुरो, त दमकल त पठाएको हो नि समयमै, तर त्यो त व्यक्तिको घर थियो। यहाँ त सिंहदरबार चाहिँ तपाईँको चाहिँ सर्वदललाई जलिरहेको थियो, किन दमकल गएन, प्रश्न यो। अर्को, अघिल्लो दिन स्ट्याटस लेखेर बालबच्चाहरूलाई त्यसरी चाहिँ उकासे उनले एक्जाजरेट गरे, हेर्नुहोस्, अनि दाह संस्कारको बेलामा उपस्थित भइदिएन। हेर्नुहोस्, कमसेकम जान पर्दैन। तपाईँलाई थाहा छ अक्टोबर सेप्टेम्बर होइन, सेप्टेम्बर 9 को दिन महानगरपालिकाको गाडीले पानी बाँड्यो, मिनरल वाटर, थाहा छ नि तपाईँलाई, आन्दोलनकारीलाई।
सेप्टेम्बर 8 तारिकमा होला, अघिल्लो दिन कि भोलिपल्ट?
8 तारिक 9 त दुवै दिन बाँड्यो के, दुवै दिन पानी बाँड्यो। अनि 9 तारिकमा जल्दाखेरि दमकलले पानी निभाउनु पर्दैन, पानीले हालेर दमकलले आगो निभाउनु पर्दैन सिंहदरबार। कति बेर जल्यो भन्नु त सिंहदरबार, कति दिन जल्यो? करिब करिब 48 घन्टा चाहिँ जलेन सिंहदरबार।
जल्यो त, भोलिपल्ट बिहानसम्म जलिरहेछ रातभर।
कहाँको भोलिपल्ट बिहानसम्म भने पर्सिपल्टसम्म अनलाइन खबरहरूले हालेर देख्नु, भिडियो हालेर देख्नु भएन भने के गएर भित्र जलिरहेको
त्यही भाटभटेनी तपाईँको चुच्चे पार्टीको 3 दिनसम्म जलिरहेको थियो, हामी 3 दिन पछाडि गएर 3 दिनसम्म जलिरहेको थियो।
जलिरहेको थियो हो त भाटभटेनी चुचेपाटीको। ल हेर्नु त यो के हो भने क्या, त्यही भएर मान्छेले आशंका व्यक्त गरेका छन् क्या। हेर्नुहोस्, अब अहिले ढुङ्गो बोल्ला बालेन बोल्दैन, हेर्नुहोस्,
अब न्यायिक छानबिन आयोग त बन्यो, तर के भने 3 महिनामा दिने प्रतिवेदन।
अनि सकेन। यो भनेको के भन्दा कर्मकाण्डी हो। पहिला पनि अब बन्थ्यो नि आयोग त, बन्न भने हो र कति आयोग बन्यो, हामीले कति नाम ल्यायो भन्नुहोस् त आयोगहरूका। एक चरण त हामीले त आयोग कति बन्यो, यसले के के काम गर्यो भनेरै चाहिँ डकुमेन्टै देखाएर पनि बहस गर्यो होइन। हेर्नु त आज त्यही भएर मान्छेले आशंका व्यक्त गरेका छन्।
अनि तर हिजो दिनेश त्रिपाठीले भन्नुभएको छ क्या, केपी ओली र रमेश लेखकको पासपोर्ट सिज गर्नुपर्छ, तत्काल समात्नुपर्छ भनेर होइन।
त्यो त
यो विषयमा पनि अहिले के भइरहेछ भन्दा यो प्रहरी मार्नेहरूलाई खोजी खोजी समातेछ, त्यो राम्रो काम हो क्या।
हो हो
तर त्यो बच्चा मार्नेहरूलाई पनि खोजी खोजी त समात्न पर्छ नि सर।
अनि हो
कसको आदेशमा गोली हानियो, स्कुले ड्रेसमा भएको विद्यार्थीलाई गोली हान्न पाइन्छ कि पाइँदैन, तिनलाई पनि त तुरुन्त समात्न पर्ने होइन।
अनि
त्यो हान्ने प्रहरीलाईदेखि लिएर फिल्ड कमान्डरलाईदेखि लिएर त्यो माथिसम्म आदेश दिने सबै निकालेर समात्न पर्ने होइन।
तिनवटा कुरा हेर्नुहोस्, म अहिले सत्य कुरा तिनवटा कुरामा गर्छु। एउटा कुरा, जसले आन्दोलनमा होमिनको निमित्त त्यो प्रोत्साहन गरेर स्ट्याटस लेख्यो र भोलिपल्ट ठ्याङ ठ्याङ गोली लाएर ती बच्चाहरू 19 जनाको ज्यान गयो, उनलाई चाहिँ हत्या दुरुसान लाग्छ लाग्दैन? हेर्नुहोस्, उकासेको त हो नि स्ट्याटस लेखेर। अनि तिनको चाहिँ तपाईँको चाहिँ
अनि स्कुलै ड्रेसमा आउने भन्ने त आउनु भनेर उर्दी जारी गर्ने त त्यही सुदन गुरुङ भन्ने रहेछन्।
सबैले कस्तो कुरा गरे यहाँ त 10 वर्षदेखि कलेजमा त त्यो चाहिँ युथ काउन्सिलको त युथ काउन्सिल भन्नेको त कमिटी नै रहेछ त 10 वर्षदेखि। हेर्नुहोस्, अमेरिकन युथ काउन्सिल भन्नेको त्यो कसले सञ्चालन गर्छ थाहा छैन मलाई। हेर्नुहोस्, घाइते भेट्न गए देखियो, ल मर्ने त मरेर गए। हेर्नुहोस्, कमसेकम गएर एउटा मात्रै फुलको थुङ्गा चढाइदिए भए पनि अथवा मृतकको परिवारलाई भेटिदिएको भए पनि बालेन आयो भनेपछि पछाडि मृतकको परिवारको घाउमा आधा मलम लागिन्थ्यो, आधा। हेर्नुहोस्, तर घाइतेलाई भेट्न पनि गएनन्, खुट्टा काटिएर बसेका छन्। हेर्नुहोस्, एउटा युवाको चाहिँ छातीमा, घाँटीमा एउटा गोली त छँदैछ, छातीमा 8वटा प्वाल छ, 8वटा प्वाल। हेर्नुहोस्, अहिले पनि आइए रातो गरेर बसेका छन् दसैँको बेलामा। अनि उकास्ने, आन्दोलन नजाऊ भन्ने, ड्रेसमै जाऊ भन्ने, हेर्नुहोस्, कलेजमा युथ काउन्सिलको चाहिँ तपाईँको चाहिँ मेम्बर बनाउने होइन। अनि त्यस पछाडि घटना घटिसके पछाडि चाहिँ बाल मतलब सक्यो कि आफ्नो इन्ट्रेस्ट पुरा भइसक्यो के हो? अनि त्यही जिन्जी युवाले चाहे बानेश्वरको सडकमा हेर्नुहोस्, चाहे सिंहदरबारको रेडियो नेपाल अगाडि बसेर नारा लाउँदा पनि अबको प्रधानमन्त्री बालेन शाह भनेको छ। तपाईँले सेयर गरेको भिडियोमा छ, हेर्नुहोस्, अबको प्रधानमन्त्री बालेन शाह भनेको छ।
त्यही त,
तर भोलिपल्ट त्यत्रो भर्चुअल बैठक बसे, हेर्नुहोस्, 24 घन्टा 36 घन्टा जति जेन्जीहरू खालि बालेन शाहको नाम थियो, तर ढुङ्गो बोल्ला बालेन शाह बोलेनन्। त्यही भर्चुअल बैठकमा मैले सुनेको बालेन शाहको मोबाइल स्विच अफ छ भने त्यहीँ आयो होइन भर्चुअल बैठकमा।
त्यही भर्चुअल बैठकमै।
हेर्नुहोस्, बिहान चाहिँ उठ्यो चाहिँ लागेको थियो उठाएन रे, दिउँसो चाहिँ स्विच अफ छ भनेर त्यहीँ भर्चुअल बैठकमा भने 7200 जनाको भर्चुअल बैठक भइरहेको थियो। 46 सालबाट 100बाट मैले सुन्दै थिएँ, 7200सम्म पुग्यो त्यो बैठकमा त्यहीँ सुनेको मैले। हेर्नुहोस्, अनि यो के हो? अनि कसैले जिम्मा लिँदैन भने म जिम्मा लिन्छु भनेर आउने हर्क साम्पाङलाई चाहिँ खिसी ड्युटी गरेर पठाइदियो। फेरि यस्तो समाज छ क्या हाम्रो, कसैले जिम्मा लिँदैन भने म जिम्मा लिन्छु भने हर्क साम्पाङले।
हो त।
हेर्नुहोस्, कमसेकम त्यो तपाईँ हामी सबैको देश हो, यस्तो सङ्कट परेको छ, कसैले जिम्मा लिँदैन भने कहिले न कहिले जिम्मा लिनु पऱ्यो नि भनेर धरानबाट आए बिचरा। ए यहाँ चाहिँ तपाईँको चाहिँ सबले खिस ड्युटी गरेर पठाइदियो।
दुर्गा प्रसाईले त आज बुझेछन् होइन, यो त सुकिला मुकिलाहरूको मात्रै हो भनेर बल्ल आज भने त्यो शब्द।
आज ल हेर्नु त,
अब अर्को साम्पाङले बिचरा बुझेनन्।
अनि ल हेर्नु त,
एनजिओवालाहरूको र सुकिला मुकिलाहरूको मात्रै क्याबिनेट हुन्छ यो।
दुर्गा प्रसादले चाहिँ प्रधान सेनापतिले गएर भेटेकै मान्छे हो त। उनले त भने नि मलाई पनि प्रधानमन्त्रीको अफर आएको थियो तर मैले मानिनँ भने उनले।
कसले प्रधानमन्त्रीको अफर आएको थियो नमाने रे?
दुर्गा प्रसादले सुन्नु भएन आज हो त, प्रधानमन्त्रीको अफर गराएको थियो तर विदेशीहरूको एजेन्ट दलालहरूको चाहिँ तपाईँको चाहिँ एजेन्ट बनेर चाहिँ प्रधानमन्त्री बन्न सक्दिनँ भनेर म बनिनँ भन्दै थिएँ कि अब उनले। हेर्नुहोस्, जे भए पनि यो देशमा मान्छेले रिपोर्टर्स क्लबमा गएर भित्ता चाहिँ काठ टाँसेर प्रधानमन्त्री भनिसक्यो होइन।
अरे यो देशमा पनि
मान्छेले आफ्नो मान्छे लगाएर फलानु चाहिँ मन्त्री, फलानु मन्त्री हुँदैछ, फलानु मन्त्री हुँदैछ भनेर प्रचार गर्न भ्याइसके।
जसले मन्त्री पाएन ती सबले फेरि के भन्छ विदेशीको एजेन्ट बन्दिन भन्छन् फेरि। कस्तो अचम्म।
त्यस कारणले गर्दाखेरि यो चाहिँ के रहेछ भन्दा अब कतिपयको चाहिँ उद्देश्य नै यस्तो रहेछ कि अल्टिमेट गोल भनेको मन्त्री के, अल्टिमेट गोल क्या, जसरी हुन्छ एक थान मन्त्री रहेछ।
एक थान मन्त्री,
हेर्नु होइन,
महावीर पुनले त प्रधानमन्त्री पायो भने सोचौँला भाइ हो म मन्त्री चाहिँ खान्न है भनेर लेख्थे, स्ट्याटसै लेखाएको थिएँ।
स्ट्याटसै लेखाएको थिएन कट्टाले होइन।
अब मन्त्री पाएपछि
अब ठिक छ, उनले त अब जे होस् आविष्कारमा राम्रै काम गरेका छन्। अब विज्ञान तथा शिक्षा मन्त्री होइन, विज्ञान प्रविधि तथा शिक्षा मन्त्रालय भूमिका छ उहाँलाई। त्यो भयो भने अब उनले चाहिँ प्रविधिको क्षेत्रमा बजेट सजेट घाल्नेदेखि लिएर प्रविधिलाई अगाडि बढाउलान् होइन, त्यो होला।
अनि हर्क साम्पाङलाई पनि श्रम मन्त्री बनाइदियो भन्थ्यो त,
तर अब हर्क साम्पाङ आफैले भने नि त, सबैले स्वीकार गरेको थियो तर बालेनले मेरो नाम काट्यो भनेर हर्क साम्पाङले भन्यो।
हो र?
हो त, आइसक्यो त। बालेनले नो भनिसके पछाडि उनलाई गृहमन्त्री सबले स्वीकारेको रहेछ त गृहमन्त्रीको रूपमा। तर बालेन शाहलाई अनि बालेन शाहलाई गृहमन्त्री अब आफ्नो कानुनी सल्लाहकारलाई बनाउनु रहेछ।
ए त्यही भएर त्यति फायर भएको नि।
हेर्नुहोस्, अब उहाँले गृहमन्त्री चलाउन सक्नु होला त? अब उहाँ गृहमन्त्री भयो भने हामी डराएर हुन्छ त।
गृहमन्त्री चलाउन सक्ने उहाँको ल्याकत छ त, कानुन मन्त्री चलाउन सक्ने ल्याकत छ। उहाँको क्षमता भनेको कानुन मन्त्रीको हो क्या। हेर्नुहोस्, फेरि मन्त्रीमा पनि हेर्नु कस्तो त्यो नमिलाएको क्या। न्यायाधीश भइसकेको मान्छेलाई चाहिँ उद्योग मन्त्री, हेर्नुहोस् है, अधिवक्तालाई चाहिँ गृहमन्त्री। प्रोटोकल हेर्नु न, त्यो अधिवक्ता वरिष्ठ अधिवक्ता हुँदै हुँदै न्यायाधीश हुन कति समय लाग्छ। न्यायाधीश भएर रिटायर भएको व्यक्ति फेरि स्वच्छ छविको रहेछ है उहाँ चाहिँ। एकजना मैले देखाएको चाहिँ उहाँ चाहिँ स्वच्छ छविको भनेर मैले सुनेँ।
अनिल सेन्दा हो त।
हेर्नुहोस्, अब कुन कुन फाउन्डेसनको हो त्यो त मलाई थाहा छैन।
तर जेसुकै होस्, सुन्नु न, मैले अघि भने नि, सुन्नु न, काभ्रेको
यहाँ त फाउन्डेसन चाहिँदो रहेछ क्या सबै। अब तपाईँ मलाई मन्त्री भएन भन्नुहुन्छ आउने बित्तिकै कसरी म मन्त्री हुन्छु? म यो जुनीमा मन्त्री हुन्न, यो हिसाबले हो।
त्यही त म पनि हेरेँ तपाईँको नाम कतै फाउन्डेसनतिर छ कि भनेर, कहीँ देख्दिनँ। अनि फेरि तपाईँलाई विदेशीको दलाल भन्छन् फेरि अस्ति अस्ति कमेन्टतिर।
अनि त्यही भएर अनि हो भन्दैछ एउटाले, के अरे सिआइए भन्दैछ होइन। अनि सिआइएको दलाल हुनु पाएको भए अहिले म तपाईँको परराष्ट्र मन्त्री हुन्थेँ म अहिले।
अनि मन्त्री पनि थियो च्याप्पे होइन,
हेर्नुहोस्, झ्याप्पै नि हेर्नुहोस्, यति बेलासम्म चाहिँ तपाईँको 3-4 वटा दौरा सुरुवाल सिलाएर होइन, चाहिँ तपाईँको चाहिँ अहिले यहाँ फुलमाला खादाको व्यवस्था भइसक्यो थियो त्यहाँभित्र। अब मन्त्रालय सोध्छु त भन्दिनँ म, फेरि मेरो पनि परिस्थिति त्यस्तै हुन्थ्यो। हेर्नुहोस्, अब घरमा ल्याएर सुरक्षा गर्ने सुत्नु पर्ने हुन्छ, अर्का घरमा बसेर चाहिँ छोटो ठाउँ छैन। महावीर पुन चाहिँ मन्त्रालय सोध्नुपर्ने हुन्थ्यो।
म मन्त्रालयमै बस्नु पर्थ्यो।
धन्न मन्त्री बनाएन, जोगिएँ म।
तर अघि मैले भनेको कुरा नि सर, प्रहरी मार्नेलाई छानी छानी समातिँदैछ, प्रहरी मार्नेलाई छानी छानी समातिँदैछ, त्यो बच्चा बच्ची मार्नेलाई चाहिँ समात्नु पर्दैन।
ए अँ, त्यो विषय हो। हो, अब मैले एउटा कुरा मैले टुङ्गेँ
पहिलो काम त त्यो बच्चा, सुन्नु न, यो सरकार आइसके पछाडि पहिलो काम त त्यो बच्चा बच्ची मार्नेलाई चाहिँ कारवाही गर्नुपर्छ नि त।
हो, मैले एउटा पाको अहिले भनिने होइन, अर्को पाटो चाहिँ बच्चा बच्ची मार्नेलाई पनि कानुनी दायरामा ल्याउन पर्छ।
पनि नभन्नु न, पहिला पनि हटाउनु न, पनि हटाउनु के,
हेर्नुहोस्, पहिलो त त्यो होइन, पहिलो त्यो। अर्को कुरो भनेको प्रहरीको वर्दीबाट चाहिँ खोस्ने होइन, हात हतियार खोस्ने,
त्यो सेकेन्ड हो, त्यो सेकेन्ड हो क्या। पहिला त बच्चा मार्नेलाई त कारवाही हुनु पऱ्यो नि त।
त्यहाँ त किन भन्दा ज्यान गइसक्यो। त्यसको भन्दा कठोरभन्दा कठोर कारवाही पहिला ती कलिला बच्चा मार्नेलाई हुनपर्छ। त्यहाँ चेन अफ कमान्ड होला, सबभन्दा माथि प्रधानमन्त्री छ, गृहमन्त्री छ, त्योभन्दा तल सिडिओ छ, सिडिओले आदेश दिएको त्यो फिल्डमा खटिएको त्यो को अधिकृत हो उहाँ छ, हो कि भन्नुहोस् त होइन।
फिल्ड कमान्डर
त्यस कारणले गर्दा यी जो जो चाहिँ चेन अफ कमान्डमा पर्छन् यिनीहरूलाई तत्काल चाहिँ तपाईँको चाहिँ यो 3 महिना होइन क्या, 15 दिनको छानबिन आयोगले हुन्छ।
3 महिना भने त 3 महिनामा त अनि के अरे 3 महिनाको त यिनीहरूले उठेर उल्टो हिर्काउनु भइसक्छन्
यो 3 महिना, यो चाहिँ तपाईँको 6 महिना भन्ने भनेको सक्यो। कस्तो कुराहरू हुन्छ। त्यही भएर त मैले पटक पटक भन्छु नि, 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो हुन्छ। यहाँ 3 महिना पछाडि त मन्त्री पनि त्यहाँ गर्दन यत्रो भइसकेको हुन्छ, गाला रातो र पिरो भइसकेको हुन्छ। अनि कहाँ उसले चाहिँ त्यो घाइते त्यो शहीदलाई चाहिँ उसले सम्झिन्छ त?
बिचरा 21 जनाले होइन। तपाईँले हेर्नुभयो हिजोको कान्तिपुर, त्यो 3-4 जनालाई गोली लागिसके पछाडि त बिचरा त्यो युवाहरूले के भन्दै गयो अरे भने छाती खोलेर क्या, नाङ्गो छाती देखाउँदै हान गोली भनेर छाती थाप्दै गयो अरे क्या।
हेरेँ।
तिनीहरूको ब्लड नि यसरी खेर गयो कि बागमतीमा ढल गयो जसरी खेर गयो।
खेर गयो।
किनभने अहिले त दलको प्रतिनिधित्व रहेछ यो, हेर्दाखेरि एनजिओको जस्तो, तर अर्को हिसाबले भन्यो भने त दलको रहेछ।
अनि दलबाट
सुशीला कार्कीले के भन्नुभयो भने कुलमान घिसिङलाई मन्त्री नबनाएको भए सरकार बन्न सक्ने अवस्थै थिएन अरे। त्यो भने के हो त?
त्यो र त्यो एउटा पार्ट हो, ल त्यो के हो थाहा छैन। तर अहिले यसमा पनि हेर्नु न, दल र एनजिओ मिसकट छैन त, मिश्रित छ नि अहिलेकै क्याबिनेट भनेको नि हो, दल र एनजिओको मिश्रित छ अहिलेको क्याबिनेट।
छ त कोही नेपाली काङ्ग्रेसको, कोही काङ्ग्रेसको,
हेर्नुहोस्, यो पनि त्यो निष्कलङ्क स्वच्छ छविको हुन सकेन एउटा कुरा हो।
समानुपातिक रहेछ काङ्ग्रेस एमाले माओवादी।
सबैको छ त, आफ्नो प्रतिनिधित्व छ नि होइन, यो भइरहेछ। अर्को कुरो भनेको चाहिँ त्यो मृतकको न्यायको निमित्त पनि, आत्माको शान्तिको निमित्त पनि ती हत्याराहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ एउटा। दोस्रो कुरो, जो धनजनको क्षति गरेका छन् आन्दोलनकारीको नाममा घुसेर, तिनीहरूलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ। हेर्नुहोस्, सिंहदरबार जलायो त्यो जेनजीले जलायो होला, संसद भवन त्यो जेनजीले जलायो, हेर्नुहोस् त।
त्यो त सेकेन्डरी कुरा भयो सर, पहिला त त्यो गोली होइन त्यो सर सुन्नु न,
अनि त्यहाँ त कस्ता कस्ता मान्छेले त उक्साएका छन्, कलाकारदेखि लिएर कन्टेन्ट क्रिएटरदेखि लिएर भ्लगरदेखि लिएर, हेर्नुहोस् त, आफै चाहिँ नायक नायिकाहरू नै सडकमा उपस्थित भएर देखिया छ नि।
सबैले उक्साछन्,
हेर्नुहोस्, भिडियो पनि अझै अझै आइरहेछ, तपाईँले खोज्या खोज्दै हुनुहुन्छ, ल्याएको ल्याइ हुनुहुन्छ होइन।
देखेको छ नि, हामीले भिडियो अझै पनि ल्याउँदैछौँ नि, को को छन् भनेर अझै खोजिरहेको छौँ हामी होइन।
अनि त्यस कारणले गर्दा हो
त्यो त एकदमै गलत पाटो हो। तर त्यो दिन चाहिँ के मिस्टेक भयो, किनभने प्रोटेस्ट भनेको आज मात्रै होइन। तपाईँको हेर्नुहोस् है, नेपालबाट सुरु भएर होइन, तपाईँको इन्डोनेसियाबाट नेपाल आयो, नेपालबाट फिलिपिन्स, फिलिपिन्सबाट पेरु होइन, Bangladesh, Sri Lanka, Nepal, Indonesia, Philippines, Peru, globally यसरी तपाईँको प्रोटेस्टहरू भइरहेका छन्। तर कतिपय देशहरूमा त क्याजुअलिटिज हुँदैन क्या, प्रहरीले यस्तो खालको बर्बर दमन गर्दैन। यो जुन दमन गर्यो यसलाई हामी वैधता दिने हो भने सर, अब हामी आन्दोलनमा जानको लागि डर मान्न पर्ने हुन्छ। दुर्गा प्रसाईले भनेका छन् अब हामी योभन्दा ठुलो विद्रोह गर्छौँ भनेका छन्। अब 21 होइन, 21को डबल हुन्छ हेर्नुहोस् सर, एकै दिन मार्छ,
त्यति मात्रै होइन, अब आन्दोलनमा जानको निमित्त पहिला त्यो मृत्युपत्रमा हस्ताक्षर गरेर जानुपर्छ। हेर्नुहोस् परिस्थिति त्यो आयो। अब अहिले मैले तपाईँलाई डे फर्स्टमै भनेको छु कि पुराना दलहरूको ढाडमा लट्ठी हानिएको हो, सर्पको ढाडमा लट्ठी हानिएको हो, टाउकोमा हानिएको छैन।
फर्केर टोक्छ भन्नुहुन्थ्यो।
यिनीहरूले फर्केर मात्रै होइन, फर्केर नै टोक्छ, उडेर नै टोक्छ। त्यति गर्दा पनि भेटेन भने त्यो मान्छेको बासना सुँघेर घरमै गएर नि डस्छ। अहिले हेर्नुहोस् वडा वडामा मिटिङ चलिरहेछ, 7वटा दलको विज्ञप्ति नै आयो। आज चाहिँ तपाईँको एमालेको अध्यक्षले पनि छोड्नेवाला छैन बोल्नुभयो उहाँले, होइन? प्रचण्डले छोड्नेवाला छैन, शेरबहादुर देउवाले हस्पिटलबाट भनिसके, आजु राणा पनि बोलिसकिन् भन्ने आएको छ आज त। हेर्नुहोस् भनिसके पछाडि यो चान्चुने कुरा छ। भोलि हामी चाहिँ तपाईँको योभन्दा ठुलो चाहिँ सिभिल वारमा जाँदैछौँ अथवा बाँकी रहेको संरचना सब ध्वस्त गर्ने हो हामीले। अब जति जसले अहिले जसले बाँकी रहेको अर्को छ, फेरि अर्को ल्याउँछ, अर्को ल्याउँछ, सिद्धिने हो, मुलुकलाई सिद्धिने। अनि लास्टमा चाहिँ ब्ल्याक लिस्टेड बनाउने। अब अहिले सेनामाथि नै प्रश्न चिन्ह उठाएको छ कतिपयले, हेर्नुहोस्। अनि त्यस पछाडि के गर्ने भन्दा नेपाली सेना काम लागेन भने विदेशी सेना ल्याउने। हेर्नुहोस् ऊ एमसिसी हिजो गइसक्यो, अस्ति गयो नि, गयो गएन एमसिसी। कुन विधि मार्फत कार्यान्वयन गर्ने हो, छिटो कार्यान्वयन गर्नु भनेर अर्थमन्त्रीलाई दबाब दिन गइसक्यो अमेरिकाको टोली, राजदूत सहितको टोली अस्तिको दिन।
हो त, अस्ति हिजो राजदूत गएको त हिजो
हेर्नुहोस् यता हो हिजो कि अस्ति, हेर्नुहोस्। अनि त्यस कारणले गर्दा यहाँ त धमिलो पानीमा त माछा मार्न त धेरै शक्तिहरू सक्रिय भइसक्यो अहिले, होइन? अब त छर्लङ्गै देख्यो नि मान्छेलाई। अब के मान्छेलाई चिन्न केही बाँकी रहेर भने क्या, मान्छेले जीवनभर बनाएको इमेज चाहिँ तपाईँको एकै दिनको मन्त्रीले सकिने भएको छ कतिपयको। हेर्नुहोस् त्यस्तो परिस्थिति आइरहेछ। त्यस कारणले गर्दाखेरि सजिलो छैन। केही कामहरू राम्रा भएका छन् होइन, तर आज मात्रै पनि चाहिँ तपाईँको चाहिँ मान्छेले कम्पेरिजन गरेर हेरिरहेको थिएँ केपी शर्मा ओलीको सरकारमा भएका मन्त्रीहरूको उमेर र अहिलेको सरकारको मन्त्रीको उमेर भनेर कम्पेयर पनि गरिरहेको थिएँ। हामी अहिले त्यो नेगेटिभ कुरा नगरौँ होइन, कमसेकम 100 दिन उहाँहरूले के गर्नुहुन्छ त्यो हेरौँ। नक्कली भुटानी शरणार्थीको फाइल खुल्ला,
होइन, 100 दिन त कुर्ने हामीसँग समय नै छैन नि सर। त्यो 6 महिनाको यो सरकारको म्यान्डेट छ, 6 महिनामा निर्वाचन गराउनु पर्नेछ।
6 महिनामा कहाँ निर्वाचन हुन्छ भने क्या हुँदैन।
अनि त्योभन्दा अगाडि ती हत्याराहरूलाई त कारवाही गर्नु पर्यो। यो सरकारको पहिलो म्यान्डेट त हत्यारालाई कारवाही गर्ने हो नि।
हो यही चुकिसक्यो त। 3 महिना चाहिँ तपाईँको चाहिँ यो समय राखेर उनीहरूलाई पात्रहरू चाहिँ ठिक छन्, गौरीबहादुर कार्कीले विज्ञान शर्माहरू होइन, पात्र ठिक छन् त्यहाँ भएको भित्रका। तर पनि 3 महिनाको समय राख्ने भनिसके पछाडि त अब यो त प्रतिवेदन बुझाउने अनि त्यो लगाएर दराजमा थन्क्याउने, अनि त्यस पछाडि अब चाहिँ यो सरकारको 6 महिना नै बित्छ, सरकार अब 6 महिनै नजान नि सक्ला, अब छठ पछाडि फेरि पुराना दलहरू फेरि आइहाल्छन् उर्लेर होइन, भनि नै सके
भनिसक्यो त, संसद विघटनको विरुद्ध काङ्ग्रेस उभिने भनिसकेको छ, सिटौलाले भनिसके।
भनिसक्यो। काङ्ग्रेस मात्र होइन सबै उभिने भइसक्यो त। नानी विज्ञप्ति हेर्नु भएन भने 7वटा दलले गरिसक्यो त उभिने भनेर, संसद विघटन 7वटा दलको आइसक्यो विज्ञप्ति।
ए सातवटै दलले। अनि
हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब यहाँ त के छ भन्दा कसलाई आफ्नो इन्ट्रेस्ट के छ। अब हुँदा हुँदा सुन्न कस्तो समेत पऱ्यो भन्दा नारायण विजयको मुखबाट सेनाले सिंहदरबारमा आगो झोस्यायो भनेर उहाँले बोलिदिनु भयो नारायण विजयले।
त्यो चाहिँ उहाँलाई ज्ञान नभएर अरे आज उसले भन्दै हुन्थ्यो, पहिला चाहिँ सेनाको टुकुडी सिंहदरबारभित्र बस्थ्यो अरे सर होइन, अहिले चाहिँ त्यो टुकडी प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि त्यो हटाएको छ अरे कि।
ए अनि
आज भरत जङ्गमजीले चाहिँ उहाँले त्यो नबुझेर हो त्यो भन्नुभएको भन्दै हुनुहुन्थ्यो कि।
अनि त्यो नबुझेर भन्न पाइन्छ त त्यत्रो नेताले? नारायण विजयले बोलिसके पछाडि एउटा चाहिँ तपाईँको चाहिँ त्यो वे बन्छ। हेर्नुहोस्
अब उहाँ नि आजकल युट्युबतिर अलिक बढी बोल्नुहुन्छ, त्यसकै हावा लाग्यो हो कि।
अब के हो थाहा छैन। हेर्नुहोस् त्यस कारणले गर्दा त्यस्तो बोलिरहनु हुँदैन नि। नेपालको सेनालाई नै कमजोर बनाएपछि के फाइदा रहन्छ भन्नु त? अनि उहाँ आफै भन्नुहुन्छ फेरि एमसिसी मार्फत नेपालको नेपालमा अमेरिकी सेना आउने भयो भने रोही कराई गर्नुहुन्छ, अनि फेरि देशभित्रको सेनालाई कमजोर बनाउनु खोज्नुहुन्छ। इन्ट्रेस्ट को हो, कसको इन्ट्रेस्ट अमेरिकी ल्याउने हो?
सेनाको भूमिका नि शङ्कास्पद देखेन भने दिनभरि आन्दोलनमा चाहिँ चुप लागेर बस्यो सेना, राति भएपछि आन्दोलनकारीलाई आफ्नै गाडीमा बोकेर हिँड्यो सेना,
अब खै अब के के हो, हेर्नुहोस् गाह्रो छ, बुझ्नै गाह्रो छ क्या। हेर्नुहोस् अब खै त्यो अब चाहिँ कसारको कुन गुदी कुन बोक्रा भने जस्तो हेर्नु।
के होइन त्यो कुरा। अनि त्यही एउटा सेना विरुद्ध बोल्नको लागि देशभरिका नेता थुर्रो हुन्छन्, एउटाले फोन गरेर सेनाको मुख्यालयबाट राष्ट्रपतिलाई थुच्छु भन्छ।
अनि ल हेर्नु जे भने नि पाउनु रहेछ यहाँ त फेरि जसले जे भने हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि जे छ चाहिँ तपाईँको दसैँ आएछ अब।
ल दसैँ आएछ, धेरै नबोलौँ सर होइन, जिब्रो चिलायो भन्दैमा धेरै नबोलौँ होइन।
त्यस कारणले गर्दाखेरि अब अहिले यति नै राखौँ, अब हेर्दैछु अब आगामी दिनमा के राम्रो हुन्छ कि अपेक्षा गरौँ।
दलतन्त्रबाट निस्किएर एनजिओ तन्त्रमा पुग्यो देश भन्छन् नि,
सत्य कुरा त्यही हो। हेर्नुहोस् तपाईँ हिजोकै दिनमा टिकट पाउन पैसा खर्च गर्नुपर्ने, सांसद भए पछाडि मन्त्री बन्न पैसा खर्च गर्न पर्ने, पैसाले नपुगे दूतावासको सिफारिस चाहिने, दूतावासको सिफारिसले नभए अर्को चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ होइन विदेशी गुप्तचर निकायहरूको सिफारिस चाहिने, आइएनजिओको सिफारिस चाहिने, त्यो त हिजो पनि थियो त होइन। अब अहिले पनि त्यही हुन्छ भने त अब चाहिँ कोही भनिरहेछन् फलानाको सिफारिस नभएको कारणले गर्दाखेरि म भइनँ भनेका छन् होइन, अब बोलिरहेछन् त साथीहरू, बोलेका छैनन्।
होइन, अब निकोलस भुसालकै कुरा त के गर्ने हो?
होइन, मैले निकोलसको कुरा गरेँ होइन, व्यक्तितिर नजाउँ न, कसले के भनेतिर न व्यक्तितिर नजाउँ।
हर्क साम्पाङ र निकोलस भुसालकै कुरा त के गर्ने?
तपाईँ दुईवटा कुरा राम्ररी बुझ्नुहोस् क्या। पहिला तपाईँले पहिलो कुरा हिजो मिराज ढुङ्गानाको अन्तर्वार्ता सुन्नुभयो होला होइन, जसले जेनजी आन्दोलनको प्रादुर्भाव अनानगरको एउटा कोठामा 4जना मिलेर गरेका थिए।
सुने, मजाले सुने।
उसको अन्तर्वार्ता तपाईँ हामीले सुन्यौँ होइन, कसरी उहाँलाई हाइज्याक गरियो, 8 गतेको आन्दोलनमा आउनै दिएन। त्यस पछाडि होइन चाहिँ तपाईँको चाहिँ जेनवाईको तपाईँ हाम्रो उमेर समूहको एकजना सुदन गुरुङ कसरी टुप्लुक्क पानी बाँड्दा बाँड्दै जेनजी आन्दोलनको नेता भए होइन। त्यहाँ पानी बाँड्ने त अरू पनि थियो नि, हेर्नुहोस्,
अनलाइन खबरमा त फेरि भनेकै रहेछन् पानी बाँड्ने भनेर।
अनि भनेकै रहेछ नि त, अहिले भाइरल भइरहेको छ त्यो। हामी चाहिँ
बिचरा हाम्रो बब्लु भाइहरूले त्यत्रो ज्यानको माया मारेर होइन माथि चढेर त्यो गाडीको हुडमा चढेर नारा लाउँदै थिए, तिनी त केही पाएनन् होइन, लिडर पनि भनेर कसैले चिनेनन्।
अब होला नि बिचरा, अब उहाँलाई पनि सिफारिस होला नि, कसै कसैको सिफारिस त आउला। हेर्नुहोस्, धेरैलाई धेरैको सिफारिस आउँछ भन्ने सुनिएको छ, सिफारिस भएर नै हुन्छ नि यहाँ सबै कुराहरू। त्यस कारणले गर्दा उनको पनि त हिजो नाम आइरहेको थियो पत्रिकामा, एउटा अनलाइनमा त आइरहेको थियो होइन।
त्यही त सुरेन्द्र केसी जस्तो मान्छे होइन, डाक्टर विजय मिश्र जस्तो मान्छेहरूलाई चाहिँ कोही कतै ठाउँ नै भएन नि त सर।
हो, यही कुरा हामीले हेर्नुहोस् चाहिँ तपाईँको हामीलाई केही चाहिए होइन क्या, हामी त मात्र के हो भन्दा यत्रो चाहिँ तपाईँको चाहिँ हप्की दप्की खपेर घरि साइबर लगाइदिन्छु भन्ने, घरि मन्त्री नै फोन गर्ने होइन, गरेन त चाहिँ तपाईँको 4-5 पल्ट गरेन त मन्त्रीले, त्यति बेलाको मन्त्रीले, तत्कालीन मन्त्रीले होइन।
मन्त्रीले फोन गरेर थर्काउने होइन?
त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई त्यति बेलै भनेँ त, फोन गरेको भोलिपल्टै भने तपाईँले मेरो अन्तर्वार्तामै। त्यस कारणले त्यस्तो खोप्यौँ हामीले। तर अब भित्री खेल यस्तो हुँदो रहेछ, हामीलाई चाहिएको थिएन, तर समाजमा यो समाज परिवर्तनको निमित्त आवाज दिएर आउनुभएका र हामीले ठाउँ पायौँ भने गर्छु भनेकाहरू थिए नि त होइन। डाक्टर विजय मिश्र भन्नुभयो, तपाईँलाई नाम लिनुभयो होइन। डाक्टर सुरेन्द्र केसीले मौका पाए म शिक्षा मन्त्री भएर चाहिँ कायापलट गर्छु भनिरहनु भएको थियो होइन।
म त इमरान खानै भन्छु भन्नुभयो नि उहाँले।
हो, इमरान खान बन्छु भन्नुभएको थियो होइन, मैले नै भनेको थिएँ नि त।
अनि उहाँलाई चाहिँ बनाइदिनै पर्ने हो क्या, कि राजदूत बनाउने हो कि?
अनि अब त्यो के हो थाहा छैन होइन, मैले नै भनेको थिएँ त, यो देशको अब इमरान टाउरे भनेको म यो भनेको थिएँ, मैले भनेको थिएँ त होइन। खै अब त्यो भएन। त्यस कारणले गर्दाखेरि अब के हुनुपर्ने रहेछ भन्दा बारबारा फाउन्डेसनले सिफारिस गर्नुपर्ने रहेछ कि ओपन सोसाइटीबाट आउनुपर्ने रहेछ कि बालेन शाहको सिफारिस चाहिने रहेछ। त्यो बाहेक अर्को त अब अपवादमा दुईजना व्यक्ति परे, कुलमान घिसिङ र महावीर पुन। अर्को त चाहिँ जन्मकुण्डली आइहाल्यो। हेर्नुहोस्, कोही काङ्ग्रेसबाट चाहिँ महासमितिको सदस्य हुँदै जेनजीको सरकारमा मन्त्री, हेर्नुहोस्, त्योभन्दा अगाडि बारबारा फाउन्डेसनमा भर्खर दारी पलाउँदाखेरि, दारी जुङ्गा आउँदाखेरि देखेन कति बेला फेरि चाहिँ कस्तो हर्ष उल्लास हो। हेर्नुहोस् त, मन्त्रालयमा बाउलाई लगेर बाउबाट आशीर्वाद लिएर बिचरा त्यहाँ हेर्नु त शहीदको परिवारको आँसु अहिले पनि आँसु बगिरहेछ, धरेर आँसुको खोला छ, चामल चाहिँ छैन।
कतिलाई त खाने चामल पनि रहन्छ सायद। त्यो हेर्नुहोस् आशिका दिदी चामलको बोरा बोकेर गइरहनु भएको
हेर्नुहोस् त, ल हेर्नुहोस् त, यिनलाई बनाउनु भन्दा नि म त्यो आशिका तामाङलाई बनाइदिए भए हुन्थ्यो कि।
छ।
हेर्नुहोस्, कमसेकम उनले त यत्रो हेर्नु त तपाईँको दुःख कष्ट गरेर होइन, बिहानदेखि बेलुकासम्म 24 घन्टा त्यो हामीले सानोमा पढ्थ्यौँ नि त स्कुलतिर, त्यो फ्लोरेन्स नाइटिङ्गेल भनेर के युद्धमा चाहिँ त्यो घाइतेहरू सिपाहीहरूलाई चाहिँ उपचार गरेर लेडी अफ the lamp भनेर हामीले पढ्थ्यौँ नि होइन।
हो नि, आशिका तामाङ बिचरा कुनै फाउन्डेसन।
राति पनि त्यो लालटिन बालेर घाइतेको उपचारको निमित्त जाने भने जस्तो। हेर्नु त आशिका तामाङले वास्तवमै रियल हिरो त आशिका तामाङ हो क्या अहिले वास्तवमा, जसले घाइतेको मलमपट्टि पनि लगाउनु भएको छ होइन, उता चाहिँ तपाईँको चाहिँ घाँस बाँस कपासको पनि व्यवस्था गरिदिनु भएको छ।
हो नि,
हेर्नुहोस्, त्यहाँ घाइतेहरू भेट्न जाँदाखेरि मैले 4-5 दृश्य देखेँ, कतिपयले हक गरेका छन्, गुवा गुवा रुवाएको छन् डाकको छोडेर। हेर्नुहोस्, अभिभावक सम्झेर के एकजना खुट्टा काटिएका भाइले त म प्रधानमन्त्रीलाई भेट्दिनँ, आशिका तामाङलाई बोलाइदिनु, उहाँलाई भेट्छु भने पछाडि उनले गएर भेटिसके पछाडि उनले त्यहाँ त्यो व्यक्त गरेको शब्द हेर्नुहोस्, हेर्नुहोस् होइन, तपाईँ नै हो हाम्रो दिदी, राष्ट्रिय दिदी भनेका छन्।
त्यही त।
हेर्नुहोस्, बरु उनलाई बनाइदिए हुन्छ नि सर्वसम्मत मन्त्री, महिला बालबालिका मन्त्री बनाइदिए भइहाल्यो नि आशिका तामाङलाई। हेर्नुहोस्, अब यस्ता यी फाउन्डेसनका बारबराका ओपन सोसाइटीकालाई बनाउनु भन्दा त होइन यिनलाई बनाइदिए हुन्थ्यो बरु, तर त्यो गरेनन्। डाक्टर सुरेन्द्र केसी म हो भनिरहनु भएको थियो, उहाँलाई बनाएनन्, अरू अरू पनि थियो। हेर्नुहोस्, अब अहिले हुँदा हुँदा चाहिँ तपाईँको चाहिँ होइन।
जेनजी
त्यो हुने नहुनेले फेरि त्यो प्रचार गर्न लागेको, कतिपय चाहिँ फेरि आफ्ना नजिकका साथीहरूलाई मेरो नाम प्रचार गरिदिनु भनेर पनि लाउँदो रहेछन् फेरि आफ्नो नाम। हेर्नुहोस्, देखियो नि त होइन, तेरो नाम म प्रचार गरिदिन्छु, मेरो नाम त प्रचार गरिदिए, अनि फलाना नाम यस्तो चेन्ज गरेर चाहिँ तपाईँको प्रचार गर्दा रहेछन्।
आफ्नो नाम होइन, कता खगेल जस्तो। स्वास्थ्य मन्त्रीमा निकोलस भुसाल भनेर लेख्दै थिए बिचरा आफैले,
होइन, हिजो त उनले रिपोर्टर्स क्लबमा भावी प्रधानमन्त्री भनिसक्यो।
प्रत्यक्ष निर्वाचित पहिलो प्रधानमन्त्री।
प्रत्यक्ष निर्वाचित फागुन 21 पछाडि उनी 33 वर्ष हुने रहेछन्। 33 वर्षको निकोलस भुसाल चाहिँ प्रधानमन्त्री भनेर ब्यानर टाँगेर अब गरिसके। सबैले आफ्नो चाहिँ रहर होइन, रहर छ नि त।
तर यो रगतमाथि नि कस्तो राजनीति लाग्यो क्या मलाई चाहिँ।
मलाई हेर्नु यो यति कटक
रगतको टाटो त्यो बानेश्वर गयो भने रगतको टाटो अझै भेटिएला होइन, तर यहाँ राजनीति हेर्दाखेरि त पुराना भन्दा त नयाँ झन् नयाँ जस्तो लाग्यो कि।
स्ट्यान्डर्ड चार्टर बैङ्कको अगाडि संसद भवनबाट थोरै 10 पाइला हिँडेपछि अलि अगाडि अहिले पनि रगतको टाटो छ, अहिले पनि हेर्नुहोस् त्यो पानी परेर पनि त्यो बाक्लो टाटो अहिले पनि गएको छैन। अहिले यहाँ यिनीहरू खुसी बनाएर हिजो हेर्नुहोस् त, मतलब जगदीश खरेलको त्यो हिजोको त्यो देख्दाखेरि त वास्तवमा चाहिँ तपाईँको चाहिँ के गरे होला, चिट्ठा परेको चाहिँ मन्त्री हो यो, मन्त्रालयमा बौला बनाएको छ, बोलाएको छ, खादामाला हेर्नुहोस् त चाहिँ त पुरै लगाएको छ। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ वास्तवमै दुःखदायी कुरा छ। हेर्नुहोस्,
त्यही त, फेरि सञ्चार क्षेत्रमा नि जगदीशजी मलाई मनपर्ने मान्छे त हो होइन, उहाँको अन्तर्वार्ता लिने शैली, उहाँको हट सिटमा होइन उहाँले जुन किसिमका प्रश्नहरू सोध्नुहुन्थ्यो उहाँ एकदमै मन परेको मान्छे हो।
होइन हामीले त्यो मन पराएको मान्छे हो उहाँ। हो
तर संचार फिल्डमा आउनुपर्ने मान्छेको नाम हामीले जस्तो भूषण दाहालको नाम लिएका थियौँ होइन, अब अमित ढकालकै नाम पनि कतिले लिइरहेका थिए, युवराज घिमिरे उहाँको नाम लिइरहेका थिए, यस्ता दिग्गज पत्रकारहरू थिए बरु होइन, अझै यो फिल्डमा धेरै जानेको बुझेको, अझ राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध पनि धेरै जानेको बुझेको, उहाँ टुप्लुक्क आइपुग्नु भयो, छक्क पऱ्यो कि धेरैजना छक्क पऱ्यो नि।
हो अहिले त्यो हेर्नु न, पहिला बारबरा फाउन्डेसनको त्यो कोर टिम हेर्नु के, हेर्नुहोस् कोर टिममा कसको नाम छ, त्यही नाम त आउने हो त।
छ त स्वर्णिम वाग्लेको पनि छ नि, स्वर्णिम वाग्ले त आएको छ नि।
अब उनी पार्टीसँग आबद्ध छ नि त, बुझ्नु भएन। त्यस कारणले गर्दाखेरि हो त्यहाँ पनि छ, उहाँ पनि पर्नु भइहाल्यो,
मोना अन्सारीको नाम आएकै हो, सन्दुक रोहितलाई त मन्त्री बन्नको लागि उहीँ गएर अफर गरेकै हो।
अफरै गरियो भन्ने आयो हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यो यस्तो छ नि त कुरा। त्यस कारणले मैले यो किन भनेको भन्दा चाहिँ मन्त्रीहरूको यो चाहिँ शोकको घडीमा उहाँहरूले चाहिँ मन्त्री चाहिँ चिट्ठा उपहार पाउनु भएको छ, काम गरेर देखाउने हो, खुसियाली बनाउने होइन क्या होइन। त्यस कारणले गर्दाखेरि ठिक छ, के काम राम्रो भएको छ, फेरि राम्रो भएको कामको राम्रो प्रशंसा पनि गर्छौँ हामी होइन। अहिले नि सरकारको खुट्टा तान्ने काम हामी गर्दैनौँ, तर जस्तै मनोज केसीलाई सिआइबीमा ल्याउनु भयो, हेर्नुहोस् प्रमोसन गर्नुभयो होइन, प्रमुख बनाएर हिजो पनि उहीँ हुनुहुन्थ्यो।
प्रमुख बनाएर,
पछि उहाँलाई चाहिँ तपाईँको नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ फाइल खोल्ने भनिसके पछाडि यिनीहरूले चाहिँ लखटे। अब तपाईँले फेरि एउटा यो टेलिभिजनको रिपोर्ट पनि हेर्नुभयो होला, हेर्नुभयो होइन सबिन राईको।
सबिन छैन।
हेर्नुहोस्, सबिन राई जो अस्तिको आन्दोलनमा जेलबाट भागेर घरमा आउनु भएको छ अहिले होइन, 896 दिन जेल बसेर उहाँले यो टेलिभिजनमा प्रष्ट भन्नुभएको छ, नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँडलाई झोलाभरि पैसा लिएर मन्त्रालयमा लगेर दिएको, हेर्नुहोस् एक झोला। बालकोटमा राजेश बज्राचार्यलाई 7 करोड, 7 करोड त्यस हेर्नु न तपाईँले, हेर्नुहोस्।
7 करोड।
अनि विद्यासुन्दर शाक्यलाई हेर्नुहोस्, आर्जु राणालाई
विजयसुन्दर शाक्य त यसको स्टेक होल्डर कसरी भयो तिनलाई दिनु पर्यो?
तपाईँ उहाँले के चुनौती दिनुभएको छ, उहाँको चाहिँ ऊ हेर्नु न, ब्याङ्क एकाउन्ट हेर्नु न, त्यो कसरी थाहा छैन उहाँहरूको, त्यो केही नेक्सस थियो कि हेर्नुहोस् कसरी त्यो उहाँ मार्फत पैसा पुर्यायो कि के पुर्याइयो, हेर्नुहोस् उहाँले प्रष्ट बोल्नु भएको छ त्यहाँ। हेर्नुहोस् यो टेलिभिजनले एउटा रिपोर्टै बनाएको छ, उहाँको अन्तर्वार्ता लिएको छ, हेर्नुहोस्।
अनि आर्जुलाई पनि?
आर्जुलाई पनि हेर्नुहोस्, बालकृष्ण खाँड, आर्जु, राजेश बज्राचार्य, विद्यासुन्दर शाक्य भनेर बकाइदा नाम लिनुभएको छ उहाँले।
ए भनेपछि तपाईँको जसरी बेचन झालाई भारतले पक्राउ गरेर बेचन झालाई नेपाललाई बुझाइदियो, त्यसको भोलिपल्टै चाहिँ तपाईँको सरकार ढल्यो नि होइन, याद छ है तपाईँलाई?
अब अनि बेचन झा हो,
बेचन झा फरार हुन्जेलसम्म त सरकारमाथि घुनपुत्लो लागेको थिएन, त्यसको भोलिपल्टै तपाईँको सरकार ढल्यो भनेको काहीँ न काहीँ यो कनेक्सनमा चाहिँ ठुला नेताहरू जोडिन्छन् त्यसो भए।
तपाईँ लेखेर राख्नुहोस् कि ती व्यक्ति जो यो टेलिभिजनमा 896 दिन जेलमा बसेर अस्ति आन्दोलनको क्रममा चाहिँ होइन सबैले त्यहाँबाट निकालिसके पछाडि अहिले घरमा आएर बसेका रहेछन्। उनले त्यहाँ भनेअनुसार तपाईँले त्यो हेर्नु न, त्यो प्रष्टै छ कि सबै ठुला मान्छेहरू यहाँ मुछिएका छन्। हेर्नुहोस्, सानो भण्डारी, अरू अरू को को चाहिँ नाम लिएका छ बुझाउनेहरू होइन।
तर सुशीला कार्की सरकारले अब तपाईँको तत्कालै यसको छानबिन गर्नुपर्ने होइन सर भने?
हो, त्यही भएर
अब एउटा आयोग बनाएर सुन्न, एन्टी करप्सन तपाईँको जेएनजीको प्रमुख एजेन्डा थियो, एनजिओ आउट भन्ने पनि जेएनजीको मोमेन्ट के भन्छ एजेन्डा थियो। अब एनजिओ आउट होइन इन हुने चाहिँ देखियो, तर एन्टी करप्सनमा त काम गर्नु पऱ्यो नि सर। एन्टी करप्सनमा त उहाँहरूले एउटा उच्चस्तरीय आयोग बनाएर तत्काल मुद्दा धमाधम चलाउनु पऱ्यो भनिरहेछन्, उहाँहरू सुने नसुने गरिरहनु भएको छ।
हो। अब हेर्नुहोस्, तिन चारवटा कुरा हेर्नुहोस् है। पहिलो कुरो 46 साल पछाडि भ्रष्टाचार गरेका नेताहरूको सम्पत्ति छानबिन गर्न पर्यो भन्ने माग थियो होइन। अर्को कुरो चाहिँ आइएनजिओलाई देशबाट लखट्ने भन्ने कुनै कुरा थियो। हेर्नुहोस् होइन, एनजिओ आइएनजिओ, एनजिओ त अब त्यो भइहाल्छ होइन, देशभित्र एनजिओ त हुन्छ नै, आइएनजिओलाई चाहिँ होइन सरकारी जागिर खान नसक्नेले नन गभर्मेन्ट अर्गनाइजेसन भनेर आफ्नो चाहिँ तपाईँको चाहिँ त्यो काम त गरिहाल्छन्।
थियो हो, एनजिओ आइएनजिओहरूलाई
तर आइएनजिओ
एनजिओ आउने नै आइएनजिओ आउने नै एनजिओ मार्फत त हो भने।
अहिले त्यो पनि हुँदैन, नेपालभित्रको पनि हुन्छ नि होइन। त्यस कारणले गर्दा आइएनजिओ लखट्ने कुरा हो एउटा। अर्को कुरा भनेको चाहिँ उहाँहरूले जुन हिसाबले युवा पुस्ताको राजनीति चाहिँ तपाईँ प्रतिनिधित्व कुरा गर्नुभएको थियो होइन, व्यवस्था परिवर्तन भयो तर अवस्था परिवर्तन भएन। हेर्नुहोस्, नेताका चाहिँ छोराछोरीको चाहिँ व्यापार व्यवसाय केही छैन, त्यही पनि उनीहरू चाहिँ आलिसान जीवन होइन बिताउने, त्यो किसिमको लाइफस्टाइल बिताउने, तर आम जनताको छोराछोरीले चाहिँ मुखमा माट लाउन नपाउने, किन यो भइरहेछ त्यो र थियो होइन। त्यसमा अहिले कमसेकम केही राहत चाहिँ के भयो भन्दा नक्कली भुटानी शरणार्थीको अब फाइल खुल्ने भयो। अब आर्जु राणाको हस्पिटलको बसाइ पछाडि बास चाहिँ जेलको बास होला जस्तो स्थिति देखियो। हेर्नुहोस्, हस्पिटल पछाडि त्यहाँबाट उपचार निको हुने बित्तिकै जेलको बास चाहिँ उहाँको सम्भावना बढी भयो।
हस्पिटल पछाडि सिधै जेलमा।
किन भन्दा तिनै व्यक्तिले नाम लेखेका छन्, तपाईँले यो टेलिभिजनको रिपोर्ट हेर्न सक्नुहुन्छ प्रष्ट। होइन भने असारको 15 गते उहाँहरू दही चिउरा खान जानु भएन बालकोट, जब नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल होइन एआइजी मनोज केसीले पल्टाउनु भयो, प्रहरीको ऐन मिचेर उहाँहरूलाई सरुवा गरेको होइन, प्रहरी ऐन मिचेर अनि बालकोटमा गइसके पछाडि दही चिउरा खाएर दही चिउरो सहमति गरे होइन।
हो त, एक वर्ष नपुग्दै।
हामीले त्यति बेलै भनेको त्यो दही चिउरो सहमति टिक्दैन है, टिक्दैन भनेको आखिरी टिकेन। हेर्नुहोस् त, आखिर अहिले मान्छेले बजारमा टोल बनाए, 32 सिटे प्रचण्डले प्रधानमन्त्री खाए, 79 सिटको ओलीले प्रधानमन्त्री खाए, 89 सिटको चाहिँ शेरबहादुर देउवाले पिटा खाए भनेको छ। हेर्नुहोस् त, अहिले बजारमा टोल के हेर्नुहोस् त, हुन पनि हो त्यस्तो रहेछ, गर्दनमै खुकुरी हानिया रहेछ उनको त, 12 टाँका भने पछाडि त खुकुरी हाने भनेको छ त, धार्मिक हतियार प्रयोग गरेको चाहिँ चोट भनेको छ।
खुकुरी नै हानेको, कोही चिरपट भन्छन् कोही खुकुरी भन्छन्, त्यो त।
चिरपट त त्यहाँ देखिएको छैन हेर्नु होइन। हामीले सत्य कुरा बोल्नुपर्छ। हामी कोही कुनै कसैलाई पनि मारपिट गरेर अथवा चाहिँ विध्वंस गरेर आगो लगाएर समस्या समाधान हुन्छ भन्ने पक्षमा हामी छैनौँ होइन। एकजना त त्यो प्रदर्शनकारीले त खुकुरी नै लिएर हिँडिरहेको छ त, देख्नु भएको छैन?
धेरैले लिएर यहाँ छन्।
हो, त्यहाँ धेरै लिएर हिँडेको छ त खुकुरी घरभित्रबाट निकालेर। त्यस कारणले गर्दाखेरि अब त्यो भनेका छन् के हो। अहिले फेरि अरू अरू भिडियो पनि आइरहेछ पछाडिबाट भक्का भक पिटेको होइन, त्यो त चाहिँ एकदम चाहिँ दर्दनाक छ नि त परिस्थिति त। त्यहाँ कमसेकम केही निर्णयहरू चाहिँ राम्रो भएको छ। जस्तै अर्थमन्त्रीले के भन्नुभयो भन्दा अब तारे होटलमा बैठक नगर्ने, नेताका छोराछोरी कसको लगानी भयो भनेर के के आयो नि एकपटक होटलहरू, अब तिनको व्यापार व्यवसाय सुक्ने भयो। अब कोही सिंहदरबारको छेउमै आएर होटल राखेर बसे होइन, सिंहदरबारभित्रको मिटिङ गर्नको निमित्त हेर्नुहोस्, त्यो पनि अब सुक्ने भए, एउटा त्यो राम्रो काम भयो।
सचिवालय बैठकै त्यही होटलमा गरे होइन?
सचिवालय बैठकै गर्ने, त्यति मात्रै होइन, खालि भित्र त्यत्रो मन्त्रालयमा हलहरू छ, खालि तारे होटलमा आएर बैठक गर्ने, हेर्नुहोस् खालि तारे होटलमा। अनि समितिको बैठकमा एनजिओको खाजा छिराउने, हेर्नुहोस् एनजिओको प्रतिनिधिसहित। हाम्रो त्यो रामहरि खतिवडाले होइन त छिराएको, रवि लामिछानेले विरोध गरे पछाडि तुरुन्त त्यो विषयमा चाहिँ माफी मागे होइन त, हेर्नुहोस्। अनि अब त्यहीबाट हामीले बुझ्नुपर्छ कि पुरानाले एनजिओको खाजा सिंहदरबारको मिनी संसदमा छिराएका थिए भने नयाँले अब क्याबिनेटमा मन्त्री छिराए, एनजिओको मन्त्री, हेर्नुहोस् अब के भन्ने, धेरै बोल्नु हुँदैन अहिले फेरि। हेर्नुहोस्
अब यता अहिले त कस्तो पर्यो भने यता विरोध गरौँ भने पनि जेन्जीको पिटाइ खाइएला, उता विरोध गरौँ पुराना दलकाहरू पनि उग्र भएर हिँडिरहेछन्।
अब यस्तो यसमा चाहिँ यो पिटाइ खाएला यस्ता उस्ती भनेर डराउने कुरा छैन। हेर्नुहोस्, किन भन्दा जेनजीको आन्दोलनै हाइज्याक भएको छ त, जेनजीको मागै छैन यो। मिराज ढुङ्गानाले प्रष्ट भन्नुभएको छ, सुशीला कार्कीलाई हामीले चिन्थेनौँ, मैले नामै सुनेको थिएन, हिजो भन्नुभएको छ अन्तर्वार्ता।
बिचरा कहाँबाट सुन्नु त तिनले बिचरा उनी
हेर्नुहोस्, जब जेनजी भनेर त्यो नाम प्रादुर्भाव गरेर सिडिओ कार्यालयबाट अनुमति लिने त मिराज र समथिङ के यादव दुईजना भाइ होइन,
मिराज पनि होइन, अर्कै के गौतम र तपाईँको यादव।
जे होस् यिनीहरू होइन, यिनीहरू हो नि त। हेर्नुहोस् आज यिनीहरू कहाँ छन्?
होइन, डरायो नि त। सुरुमा के भयो भने आन्दोलन उग्र भयो होइन, आन्दोलनमा त्यत्रो मान्छेहरू मरिसके पछाडि बिचरा भाइहरू डराएर कुना पसे। उहाँको भिडियो निरन्तर मैले पनि हेरिरहेको छु होइन, सुरुमा डराए, अब न सरकारले हामीलाई दमन गर्ने हो कि न थुन्ने हो कि भनेर।
त्यो होइन क्या
त्यसको मौका चाहिँ अरूले छोप्यो। अब त्यहाँ उहाँहरूले स्पष्ट माग तपाईँको मिराज ढुङ्गानाको अघिल्लो दिन मैले सेप्टेम्बर 7 तारिकको दिनको मैले भिडियो हेरेको छु, उहाँले भन्नुभएको छ हाम्रो दुईवटा एजेन्डा है, अब हामीले चाहिँ एन्टी करप्सन एउटा एजेन्डा भयो र प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ अब हामीले भनेको छ यो संसद विघटन, यो अर्को प्रधानमन्त्री बनाउने, यो गर्ने त्यो गर्ने उहाँहरूको माग होइन कि उहाँहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी कसरी हुन्छ त्यो गर्ने, अनि एन्टी करप्सन चाहिँ अब यो करप्सन चाहिँ हामीले रोक्नुपर्छ भनेर उहाँहरूको माग थियो।
हो। अनि अब उहाँले भनेर सुन्नु भएन, 8 गतेको आन्दोलनमा आउनै दिएन रे त, अनि कसो गर्नुहुन्छ तपाईँ?
न त्यहाँ होइन, बिचरा ती भाइले ढाँटे क्या,
अब के हो त, अब उहाँले जानु।
त्यो चाहिँ कस्तो भने बिचरा डरायो क्या, उनले पछि भनेका छन् म 2-4 दिन म सेफ छु है, कहीँ गएको छैन भनेर उनले भिडियो बनाएका छन् होइन।
हेर्नुहोस्
चौतर्फी खोजी भए पछाडि त्यो बिचमा अर्कोले हालिमुहाली गरिदियो कि अब यहाँ पानी बाँड्नेले हालिमुहाली
आन्दोलन हालिमुहाली होइन, पानी बाँड्नेले आन्दोलनै हाइज्याक गरिदियो, हाइज्याक गरिदियो नि।
अनि सेनालाई थर्काएको होइन भने सेटिङमा
ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, त्यति होइन क्या, त्यो एउटा व्यक्तिले सुन सुन्न, त्यो त्यति मात्रै होइन क्या।
तपाईँ र मैले सेनालाई थर्काउन सक्छौँ यो देशमा? नेता बोल्न सक्दैन सेनासँग सर, के कुरा गरे
हे तेरिका, मन्त्रीले बोल्दाखेरि मन्त्रीको जागिर गएन,
सेनाको बारेमा लकिरका फकिर भन्दा
अनि मन्त्रीको जागिर गएन हो त, जागिर गएन, रक्षा मन्त्रीबाट जागिर गएको होइन। अनि हिजो के भन्दै थियो थाहा छ?
त्यति मात्रै हो र एकचोटि यो सुन, एकचोटि योगेश भट्टराई चाहिँ मन्त्री भयो
यो संविधान खारेज गर्ने कि यो संविधानले यत्तिकै राख्ने भन्ने कुरा म सोचिरहेको छु अरे। त्यो एउटाको देश हो यो भने क्या। हेर्नु त कस्तो के भयो हो क्या यो, हामी सबै नेपाली मरिसक्यो क्या हो। हेर्नु त हिजो पत्रिकामा आएको क्या यो भिडियो।
अनि मास्क लाएर पठाएको मेरो साथी हो भन्छ क्या।
ल हेर्नु त त्यस्तो चाहिँ हुलियामा मिल्छ?
कमान्डो भेषमा मास्क लाएर पठाउन मिल्छ आन्दोलनमा?
अब उनी त कारवाही दायरामा आउने भइसके बिचरा।
सञ्चार सेट बोकेको छ होइन, त्यसको अनुमति कहाँबाट ल्याएछ?
हेर्नु हो त लिएको, हेर्नुहोस् ओके टोके छ
त्यो त प्रहरीको वाकीटवाकीसँग इन्टरफेस गर्छ होला होइन, त्यसले कनेक्सन बिगार्छ होला, अनि त्यसको त अनुमति लिनुपर्ने होला, खोइ त अनि त्यो।
ठ्याक्कै। अनि लिनुपर्छ हेर्नु। अनि पानी बाँड्न त फेरि अरू पनि हिँडेको थियो त्यहाँ। हेर्नुहोस् आन्दोलनको भूमिकै कुरा गर्ने हो भने चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ सुदन गुरुङको भन्दा त 100 गुणा आन्दोलनमा भूमिका त आशिका तामाङको छ त।
अनि सेनाले दिएको त्यो ड्रेस फेरि गिफ्ट हो त, उनी पनि बाँडिरहेको थिइन्,
अनि पानी बाँड्नेदेखि लिएर घाइतेहरूलाई चाहिँ तपाईँको चाहिँ हस्पिटल लानेदेखि लिएर हस्पिटलमा गएर चाहिँ तपाईँको उपचारमा सहयोग गर्नेदेखि लिएर घरमा कोठा कोठामा गएर खानेकुरा बाँड्ने सबै गरिरहेको छ। खोला कपडा सब व्यवस्था गरेको छैन, फलफुल हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो के भयो भन्दाखेरि काम गर्ने कालो मकै खाने भालो भयो क्या। हेर्नुहोस् त्यो कमान्डो ड्रेस कसले दिएको अरे?
सेनाले दिएको रे।
ल हेर्नुहोस् अब यस्तो कुरासँग बोल्न थालिसक्यो।
ल sir, thank you very much यहाँलाई।
धन्यवाद, नमस्कार।